नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब यो श्रीमद्भागवत महापुराणको तृतीय स्कन्धको कथा वस्तुको सार संक्षेप प्रस्तुत गरिँदैछ। ओम नमो भगवते वासुदेवाय। श्री राधाकृष्णाभ्याम नमः। जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण। तृतीय स्कन्ध। यो तृतीय स्कन्धमा जम्मा 33 अध्यायहरू रहेका छन्। अब पहिलो अध्यायमा उद्धव र विदुरको भेटको प्रसङ्ग हुन्छ। शुकदेव स्वामी भन्नुहुन्छ, हे राजन परीक्षित, कौरवको सभामा गएर विदुरले नीतिका कुरा गर्नुभयो, तर उहाँले त्यसबाट आदर पाउनु भएन। त्यसपछि विदुर भारतका तीर्थहरूको यात्रा गर्न जानुभयो। तीर्थाटन गरी यमुना तटमा पुगेपछि विदुरको उद्धवसँग भेट भयो। उद्धवलाई अँगालो हाली श्रीकृष्ण, बलराम, यादव, पाण्डव र कौरवको कुशल समाचार सोध्नुभयो। उहाँले हरिको मङ्गलदायी लीला पनि सोध्नुभयो भन्ने सम्मको प्रसङ्ग पहिलो अध्यायबाट। दोस्रो अध्याय उद्धवद्वारा भगवानका बाल लीलाहरूको वर्णन। विदुरको कुरा सुनिसकेपछि उद्धव एकछिन चुप लाग्नुभयो र आँसु पुस्दै कृष्णरूपी सूर्य अस्ताएको कुरा गर्नुभयो। उद्धव भन्नुहुन्छ, हे विदुर, जसको विग्रह गहनाको पनि गहना बन्दथ्यो, जसको द्वेष गरेर पनि राजसूय यज्ञमा शिशुपालको उद्धार भयो, मार्ने मन गरी विष पिलाउन आएकी पुतनाको उद्धार भयो र उसले मातृवात्सल्य प्राप्त गरी, त्यस्ता प्रभुको चरण छाडी अन्य कुन पुरुषको शरणमा जाउँ। अहो बकीयं स्तनकालकूटं जिघांसया पायदपि साध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। 11 वर्षसम्म गाई बाछा चराउँदै प्रभु ब्रजमा बस्नुभयो। गोप र गोपिनीसँग हाँसखेल गरी उनीहरूलाई आनन्द दिलाउनुभयो। दैत्यहरूलाई मार्नुभयो, कालीनागको दमन गर्नुभयो, सुरपति इन्द्रको गर्व तोड्नुभयो र रासलीला गर्नुभयो। त्यस्ता प्रभुले आज हामीलाई छोडेर जानुभयो भने उद्धवले शोक गर्न थाल्नुभयो। अध्याय 3 भगवानका अन्य लीलाहरूको वर्णन। सुत भन्नुहुन्छ, उद्धव अगाडि भन्नुहुन्छ कि श्रीकृष्ण मथुरा आई कंसलाई मार्नुभयो। त्यसपछि भगवानले गुरुकुलमा गएर विद्या पढ्नुभयो। रुक्मिणी सहितका रानीहरूमा प्रद्युम्न आदि पुत्रहरू जन्मे। धेरै दैत्य राजाहरूलाई मारेर आपसमा युद्ध पारी ब्राह्मणको श्रापद्वारा यदुवंशको नाश गर्नुभयो। यसरी श्रीकृष्णलाई समेत गृह, धन सम्पत्ति र भोगप्रति वैराग्य भयो। अब भोगको इच्छा राख्ने भक्तहरूले संसारबाट कसरी पार पाउलान्? अध्याय 4 उद्धवसँग विदा भएपछि विदुर मैत्रेय ऋषि कहाँ जानु। सुत भन्नुहुन्छ, प्रभास क्षेत्रमा जम्मा भएका यादवहरू मैरेय नामको मदिरा पिई आपसमा लडेर सबै नाश भए। हरि मात्र बाँच्नुभयो। प्रभुको धाम जाने बेलामा मैत्रेय ऋषि साथमा हुनुहुन्थ्यो। सोही अवसरमा उहाँलाई प्रभुले ज्ञान र भक्ति दिनुभयो भने मलाई बद्रिकाश्रम जाने आदेश दिनुभयो। मैले सँगै जाने इच्छा गर्दा पनि प्रभुले मलाई भागवत ज्ञानको उपदेश गरी चित्त बुझाइदिनुभयो। उपर्युक्त प्रसङ्ग सुनेपछि विदुरले मलाई भागवत ज्ञान दिनुहोस् भन्दा उद्धवले उहाँलाई मैत्रेय ऋषि कहाँ गएर उक्त ज्ञान सिक्न सुझाव दिनुभयो। उद्धवको कुरा सुनेपछि विदुर रुँदै रुँदै हरिद्वारतर्फ जानुभयो भन्ने सम्मको प्रसङ्ग चौथो अध्यायबाट। अब पाँचौँ अध्याय। पाँचौँ अध्यायमा विदुरका प्रश्न र मैत्रेयद्वारा सृष्टिको वर्णनको चर्चा छ। हरिद्वारमा पुगिसकेपछि विदुरले मैत्रेयसँग सोध्नुहुन्छ, हे ऋषि, ममा अच्युतप्रति श्रद्धाभाव बढिरहेको छ। श्रेय काम गर्ने बाटो कुन हो जसबाट केशव खुसी हुनुहुन्छ? प्रभुले कसरी सृष्टिको क्रमलाई अघि बढाउनुभयो? मैले व्यासबाट धेरै कथा सुने, तर कृष्ण कथामृत बिना म सन्तुष्ट हुन सकिनँ अरूद्वारा। मैत्रेय भन्नुहुन्छ, हे विदुर, अघि एउटा विराट रूप मात्र थियो, त्यसबाट महत, इन्द्रिय, देवता, भूत, अहम आदि उत्पन्न भए। ती भिन्न भिन्न भएकाले चल्न नसकेपछि प्रभुको स्तुति गरे। उनीहरूले भने, हे प्रभु, हामी जुन कार्यका निमित्त आयौँ अथवा उत्पन्न भयौँ त्यो काम पुरा हुन सकेन, त्यसैले शरण परेका अनाथलाई शक्ति दिनुहोस्। अध्याय 6 विराट रूपको उत्पत्ति। मैत्रेय भन्नुहुन्छ, चेतनको रूप लिई ईश्वर पसेपछि विराट जुरुक्क उठ्यो। बुद्धि, हृदय, मन, आँखा, तालु, कान, हात, खुट्टा आदि बने। तिनमा देवता गएर बसे। त्यस विराटको शिर स्वर्ग, नाभि अन्तरिक्ष र पद पृथ्वी बने। मुख, हात, तिघ्रा र पाउबाट क्रमशः ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र उत्पन्न भए। ती सबैले हरि खुसी हुने वृत्ति लिए। वाणीको लाभ प्रभुको लीला गाउनु हो भने कान मिलेको लाभ चाहिँ कृष्ण कथा सुन्नु हो भन्ने प्रसङ्ग छैठौँ अध्यायबाट। अब सातौँ अध्याय विदुरका विविध प्रश्नहरू छन्। यसमा विदुर सोध्नुहुन्छ, हे मैत्रेय, निर्गुण परब्रह्मलाई कसरी बन्धन र मोक्ष भयो? त्यस्तै जो सर्वव्यापक छ त्यसले कहीँ सुख र कहीँ दुःख किन पाउँछ? उपर्युक्त प्रश्नको उत्तरमा मैत्रेय भन्नुहुन्छ, संसारमा जुन कुरा न्याय विरुद्ध छ त्यही माया हो। प्रभुकै भक्ति र प्रभुकै कथा सुनेमा मायाको अन्त्य हुन्छ र जीव निर्मल भक्त बन्दछ। अल्प तपस्वी व्यक्तिलाई भागवत प्रेमी सज्जनको सेवा दुर्लभ हुन्छ, किनकि उनीहरूले श्रीहरिको पावन लीलारूपी कथाको गुणगान गर्दछन्। विदुर अगाडि सोध्नुहुन्छ, अब प्रभुका विभूतिहरूको वर्णन गर्नुहोस् जसबाट यो विश्व बन्यो। सृष्टि, प्रजापति, नर, सुर, पशु, वर्णाश्रम, ऋषि, वृत्तिकाल, ग्रह, तत्त्व, प्रभुका लीला आदि जे जति तत्त्व छन् ती सबै बताउनुहोस् भनी विदुरले मैत्रेयसँग जिज्ञासा राख्नुभयो। अध्याय 8, ब्रह्माको उत्पत्ति। मैत्रेय भन्नुहुन्छ, कुरुको कुल धन्य छ, किनकि यसले श्रीकृष्णको कीर्तिको सुन्दर माला पदपदमा उनेको छ। सनकादिहरूलाई ब्रह्मतत्त्व जान्ने इच्छा भएपछि उनीहरू सङ्कर्षणको पाउ परी बसे, जबकि प्रभुले भगवान वासुदेवको ध्यान गरिरहनु भएको थियो। गङ्गाजलले उहाँको जटा भिजेको थियो। सनकादिले प्रभुको चरण कमल स्पर्श गर्नुभयो। हजार शिरका मणिले उज्जवल देखिने सङ्कर्षणबाट सनकादिले भागवत ज्ञान पाएका थिए। त्यही म तपाईलाई भन्दछु, सुन्नुहोस्। हे विदुर, मैत्रेयले विदुरलाई भनिरहनु भएको छ कथा। हे विदुर, नारायणका नाभिकमलमा ब्रह्मा उत्पन्न हुनुभयो। आफ्नो अस्तित्व खोज्ने क्रममा धेरै तल पुग्दा पनि आदि अन्त्य केही पाउन नसकेपछि उहाँले तपस्या गरी प्रभुको स्वरूपलाई देख्नुभयो। ब्रह्माले आफ्नै अगाडि कमल, सलिल, आकाश, वायु र आफूलाई मात्र देखेपछि सृष्टिका निमित्त प्रभुको स्तुति गर्न थाल्नुभयो। अध्याय 9, ब्रह्माद्वारा भगवानको स्तुति। ब्रह्मा भन्नुहुन्छ, सम्पूर्ण विश्वलाई उदरमा राखेर थकित व्यक्तिले जस्तै विश्राम गर्ने सङ्कर्षण भगवानलाई म प्रणाम गर्दछु। हजुरका चरणको सेवा नगरेसम्म जताततै भय मात्र छ। हजुर सबै प्राणीका आत्मा हुनुहुन्छ। हजुरप्रति विमुख भएका ऋषिहरू समेत यो संसाररूपी अन्धकारमा पर्दछन्। अन्य प्राणीहरूप्रति दयाको भाव नभएमा त्यस्ता जीवसँग भगवान प्रसन्न हुनुहुन्न। त्यस स्थितिमा तपस्या र यज्ञको पनि केही प्रयोजन हुँदैन। प्रभुको नाम लिने व्यक्ति प्रभुकै स्वरूप बन्दछ। हे प्रभु, मायाद्वारा अघिको सृष्टि मैले सबै बिर्सेँ, त्यसैले अब मलाई सृष्टि गर्न सक्ने शक्ति दिनुहोस्। ब्रह्माको यस्तो स्तुति सुनेर भगवान भन्नुहुन्छ, हे ब्रह्मा, विगतको पश्चाताप नगर्नुहोस्। अब अघिको स्मृति रहनेछ र रजोगुणले छुन सक्ने छैन। सृष्टिको कार्य सफल हुनेछ। अध्याय 10, 10 प्रकारका सृष्टि। मैत्रेय विदुरलाई भन्नुहुन्छ, तपस्या गरिसकेपछि ब्रह्माले ठुलो कमल देख्नुभयो र त्यसैमा त्रिभुवनको सृष्टि गर्नुभयो। जीवहरू बस्ने स्थल यिनै भए। त्यसपछि महत्तत्व, अहंकार, इन्द्रिय, देवता, भूत र तमको पुञ्ज, लता, पशु र पंक्षी, मानिस, देवता, प्राकृत, वैकृत र सनकादिको सृष्टि भयो। सनकादिलाई प्राकृत तथा वैकृत दुवैतर्फको सृष्टि मानिन्छ। अध्याय 11, मन्वन्तरादि काल विभाग। सुत भन्नुहुन्छ, अणुदेखि प्रारम्भ गरी वर्षौंसम्म ब्रह्माले सृष्टि गर्नुभयो। पितृको पक्ष दिन र रात भयो। ब्रह्माको प्रातःकालमा सृष्टि र सायंकालमा प्रलय हुन्छ। यस्ता ब्रह्माको आयु दुई परार्ध हुन्छ। त्यस अवधिमा हरिको एक निमेष मात्र बित्दछ। विश्वको विस्तार 50 कोटी योजनसम्म रहेको छ। अध्याय 12, सृष्टिको विस्तार। सुत भन्नुहुन्छ, अज्ञान, सनकादि, शङ्कर, नारद आदि 10 पुत्र, धर्म, मृत्यु, काल, सरस्वती, क्रोध, लोभ र समुद्र, निऋति, कर्दम, वेद, पुराण, आश्रम सबैका वृत्तिहरू, पुण्य, दान, तप, विद्या, सत्य, गायत्री, स्वर, छन्द आदि ब्रह्माका अवयवबाट उत्पन्न भए। जगतको सृष्टि पुरा भएन र ब्रह्माले आफ्नो शरीरबाट मनु र शतरूपाको सृष्टि गर्नुभयो भन्ने प्रसङ्ग 12औं अध्यायमा। 13औं अध्याय वराह अवतारको प्रसङ्ग। मैत्रेय भन्नुहुन्छ, मनु र शतरूपा त जन्मे, तर पृथ्वी जलमा रहेको देखि ब्रह्मा चिन्तित हुनुभयो। उहाँले विष्णुको ध्यान गर्नुभयो। हरिले सुकर स्वरूप लिएर पृथ्वीको उद्धार गर्नुभयो। सबैले प्रभुको जय जयकार गरे। वराहरूप हरि पनि देवताको स्तुति सुनि आफ्नो धामतर्फ जानुभयो। यस्ता भगवान श्रीकृष्णका कथामृत पान गर्न नखोज्ने व्यक्ति को होला? त्यस्तो व्यक्ति त दैत्य मात्र हुन सक्छ। 14औं अध्याय दितिद्वारा गर्भधारण। विदुरले सुकर रूप हरिले हिरण्याक्ष दैत्यको कसरी वध गर्नुभयो भन्ने जिज्ञासा राखिसकेपछि मैत्रेय भन्नुहुन्छ, हे विदुर, कश्यप पत्नी दितिले सायंकालमा काम वश परी मलाई छोरो दिनुहोस् भनी पतिसँग अनुरोध गरिन्। ऋषिले क्षणभर प्रतीक्षा गर, किनकि अहिले डरलाग्दो समय छ भन्नुभयो। दितिले धैर्य लिन सकिनन् र कश्यपलाई गर्भाधान गराउन विवश पारिन्। कश्यपले भन्नुभयो, हे चण्डी, अब तिम्रो कोखबाट भयङ्कर दुई पुत्र जन्मनेछन्, जसले तीन लोकलाई त्राही त्राही पार्नेछन्। यो सुनिसकेपछि दिति डराइन् र शिवको स्तुति गरिन्। कश्यपले सान्त्वना दिँदै ती दुष्टमतीका छोराको हरिद्वारा उद्धार हुने र नाति हरिका परमभक्त हुने कुरा सङ्केत गरेपछि दितिलाई केही शान्ति मिल्यो भन्ने सम्मको प्रसङ्ग 14औं अध्यायबाट। 15औं अध्याय जय विजयलाई सनकादिको श्राप। सुत भन्नुहुन्छ, दितिले गर्भधारण गरेपछि उनको तेज बढ्यो र देवता जति निस्तेज भए। देवताहरू डराई ब्रह्मा कहाँ गएर बिन्ती गरे, प्रभु अब हाम्रो कल्याण गर्नुहोस्। ब्रह्मा भन्नुहुन्छ, हे देवता हो, कुनै दिन सनकादिहरू विष्णुको दर्शनका निमित्त वैकुण्ठमा पुग्नुभयो। द्वारपाल जय र विजयले उहाँहरूलाई भित्र पस्न दिएनन्। आफ्नो क्रूर व्यवहार पनि देखाए। त्यस्तो व्यवहारबाट सनकादि क्रोधित भई हरिका दास भएर पनि विषम अवस्थामा रहने तिमीहरू राक्षसका कुलमा जन्म भनी श्राप दिनुभयो। पछि हरिले पनि उक्त कुरा थाहा पाउनुभयो र त्यहाँ आउनुभयो। सनकादिले प्रभुलाई प्रणाम गर्दै भन्नुभयो, हे भगवान, नरकमा जानु परे तापनि हाम्रो चित्त भ्रमर जस्तै हजुरकै भक्तिमा नित्य रमोस्, हाम्रो बोली प्रभुकै नाममा र कान कथामा भुल्न सकुन् भन्ने इच्छा व्यक्त गर्नुभयो। अध्याय 16 जय विजयको वैकुण्ठबाट पतन। भगवान सनकादिलाई भन्नुहुन्छ, हे ऋषि हो, मेरा सेवकले अपराध गरे त्यो मैले नै गरेको ठहरिन्छ। म तपाईहरूसँग माफी माग्दछु। जय र विजय पनि छिटै श्रापबाट मुक्त भई यहाँ फर्कन पाउन्। तपाईहरूले दिएको सजाय उचित छ। जसले ब्राह्मण, गाई, दुखी र ममा भेद दृष्टिले हेर्दछ र दुःख दिन्छ, त्यस्तो व्यक्ति मरेपछि गिद्धले उसका आँखा झिक्दछन्। ब्राह्मणको मुखमा होम गर्दा म जति खुसी हुन्छु त्यति यज्ञमा चरु हवन गर्दा पनि खुसी हुन्न। ब्रह्मा देवतालाई भन्नुहुन्छ, उक्त घटना भएपछि जय र विजय डरलाग्दो शब्द गर्दै स्वर्गबाट खसेर दिदीको गर्भमा पसे। अब हाम्रो केही उपाय छैन, प्रभुकै शरणमा जाने हो। अन्ततः हरिले कल्याण गर्नुहुनेछ। अध्याय 17 हिरण्यकशिपु र हिरण्याक्षको जन्म र हिरण्याक्षको दिग्विजय। मैत्रेय भन्नुहुन्छ, जय र विजय गर्भमा पसेपछि उत्पात हुन थाल्यो। दिदीको गर्भबाट हिरण्याक्ष र हिरण्यकशिपु जन्मे। तिनीहरू अति नै डरलाग्दा थिए। हिरण्याक्षले दिग्विजय गर्दै सबै लोक जित्यो र वरुणसँग युद्ध गर्ने इच्छा व्यक्त गर्यो। वरुणले म सक्दिनँ, हरिसँग युद्ध गर भन्नुभयो। अध्याय 18 हिरण्याक्षसँग वराहको युद्ध। मैत्रेय भन्नुहुन्छ, रसातलबाट पृथ्वीलाई दारामा राखी सुकर रूप हरि आउँदै हुनुहुन्थ्यो। हिरण्याक्षले देख्यो र भन्यो, तँ र म युद्ध गरौँ। हरिले पनि हुन्छ भन्नुभयो। दुवैको गदा युद्ध भयो। दैत्यलाई मार्न कठिन नै भयो। सायंकाल भएपछि ब्रह्माले त्यति बेला नमारे दैत्यको बल बढ्ने भएकोले छिट्टै उद्धार गर्न अनुरोध गर्नुभयो। 19औं अध्याय हिरण्याक्ष वध। मैत्रेय भन्नुहुन्छ, भगवान र हिरण्याक्षको घोर युद्ध भयो। दैत्यले हरिको गदा गिरायो। प्रभुले सुदर्शन चक्रद्वारा युद्ध गर्नुभयो।
अन्तमा कञ्चटमा मुर्की प्रहार गरी दैत्यको उद्धार गर्नुभयो। देवताहरूले उक्त कार्यको प्रशंसा गरे। दैत्यको उद्धार गरेपछि भगवान आफ्ना धाममा जानुभयो। हिरण्याक्ष वधको यो प्रसङ्ग सुन्ने व्यक्तिको भगवानमा चित्त लाग्दछ र भक्तिभाव बढ्दछ भन्ने सम्मको प्रसङ्ग 19औं अध्यायबाट। जय जय श्री राधे श्याम। अब यो पहिलो दिनको विश्राम। श्रीमद्भागवत महापुराण श्रीमद्भागवत ज्ञान महायज्ञको आयोजना गर्दा, कथा भन्दा सप्ताह वाचन गर्दा पहिलो दिनमा आद्य हिरण्याक्ष वधो भनेको छ। पहिलो दिनमा तृतीय स्कन्धको 19औं अध्यायसम्म पुगेपछि विश्राम गर्ने चलन छ। हिरण्याक्ष वधको प्रसङ्गसम्म पुगेपछि विश्राम गरिन्छ। यहाँ पनि यही नै कथालाई विश्राम गरौँ 19औं अध्यायसम्म। अब त्यसपछि अगाडिको अर्को खण्डमा श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिब स्वामृतमेत देव गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्ग पाणे गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति।
लो मोहे मेरे नन्द नन्दन मेरे नन्द नन्दन अपना बना लो मेरे नन्द नन्दन अपना बना लो मोहे मेरे नन्द अपना बना लो मोहे मेरे नन्द मेरे नन्द नन्दन मेरे नन्द नन्दन अपना बना लो मोहे मेरे नन्द नन्दन मेरे नन्द नन्दन मेरे नन्द अपना बना लो